हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको मृत्यु। ताप्लेजुङमा बुधबार भएको एयर डायग्नोस्टिकको हेलिकप्टर दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी सहित सातैजनाको मृत्यु भएको छ। ताप्लेजुङको लिमखिम र फुरुङ्गु गाउँपालिकाको बीच भागमा अवस्थित सिस्ने खोलामा हेलिकप्टर दुर्घटनामा परेको हो। सङ्घीय प्रहरी इकाइ धरानका एसएसपी शरद खत्रीका अनुसार दुर्घटनामा परेका सबै सातैजनाको निधन भएको हो। घटनास्थलमा सबै सातैजनाको शव भेटिएको छ। उनले भने, दुर्घटनास्थलमा प्रहरीको टोली पुगिसकेको छ। क्याप्टेन प्रभाकर केसीले चलाएको एयर डायग्नोस्टिकको एमआई एयरबस हेलिकप्टर मन्त्री अधिकारी सहित 6 जना यात्रुलाई लिएर तेह्रथुमको चुवान डाँडा स्थित निर्माणाधीन एयरपोर्ट अवलोकनपछि ताप्लेजुङतर्फ लागेको थियो। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङछिरिङ शेर्पा, प्रधानमन्त्री केपी शर्मा ओलीका सरकारी स्वकीय सचिव अर्जुन दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद शेरचन र अर्को एकजना सवार थिए। मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुवान डाँडा स्थित विमानस्थल अवलोकन गरिसकेपछि ताप्लेजुङ पुगेका थिए। दुर्घटनामा ज्यान गुमाउनेहरू रबिन्द्र अधिकारी, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, त्यस्तै आङछिरिङ शेर्पा अध्यक्ष यति एयरलाइन्स, वीरेन्द्र प्रसाद श्रेष्ठ उपमहानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, अर्जुन कुमार घिमिरे मन्त्री अधिकारीका एससिओ पिएसओ, त्यस्तै युवराज दाहाल प्रधानमन्त्री कार्यालयका सल्लाहकार, ध्रुवदास भोजीभैया इन्जिनियर नेपाल नागरिक उड्डयन प्राधिकरण, हेलिकप्टर क्याप्टेन प्रभाकर केसी रहेका थिए। सबैलाई हार्दिक श्रद्धाञ्जली। हेलिकप्टर दुर्घटनामा।